अब अलि सानो स्तरको काम गर्ने मान्छेलाई होइन, अब गुन्डागिरी पनि देखाउँछन्, कोहीले पिट्छन् पनि, अनि कोहीले पैसै नदिएर पनि जान्छन्।
म आफै यस्तो भएकोले म सरकारलाई पनि म केही भन्न चाहन्न। सरकारले जे पनि गरे राम्रै गरे होला जस्तो लाग्छ। आफू चुप लाएर बसेको छु।
हामीलाई खुसी भनेकै हामीलाई हाम्रो यो रिक्सा चालक मजदुर सङ्घबाट अथवा चाहिँ सहयोग हामीलाई केही हुन पाएर, हामीलाई चाहिँ नि हामीलाई जहाँ जाँदा पनि हामी खुल्ला हुन पाएर, हामीले दुःख पिर दुःख चाहिँ हामीले भोग्नु नपरे, यही हामी खुसियाली छ र हामी यही दुःखमा छौँ।
खुल्ला संसार।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईहरु खुला संसार हेर्दै हुनुहुन्छ। म प्रकाश सापकोटा र साथमा मोहन अभिलाषी हुनुहुन्छ। आज हामी काठमाडौँको मुटु भनिने ठाउँ बसन्तपुरमा आइपुगेका छौँ र यहाँ हामीले थुप्रै गतिविधिहरू देखिरहेका छौँ। यसको साथसाथै हामीले चाहिँ विशेष गरी स्वदेशमै श्रम गरेर जीविकोपार्जन गरिरहेका मान्छेहरूको बुझाइ धारणा बुझ्ने प्रयास गर्ने जमर्को गरेका छौँ। हाम्रो सामु रिक्सा चालक दाईहरू हुनुहुन्छ थुप्रैजना। उहाँहरूले चाहिँ रिक्सा चलाएकै भरमा आफ्नो परिवार पालिरहनु भएको छ र वर्षौँदेखि यही रिक्सा पेसालाई नै मर्यादित बनाएर उहाँहरू अगाडि बढिरहनु भएको छ। घरमा बालबच्चा पालिरहनु भएको छ, परिवारको भविष्य खोजिरहनु भएको छ यही रिक्सा चलाएकै भरमा। बुवा नमस्ते, हजुर शुभ नाम,
नमस्ते, गोपाल विश्वकर्मा,
घर कता पर्यो?
कैलाली।
ए, काठमाडौँ आउनुभयो कति वर्ष भयो?
काठमाडौँ आएको त भयो होला बाबु, त्यस्तै 35-36 सालतिर आइपुग्यो होला यहाँ।
36 भनेपछि लगभग 35-40 वर्ष भयो।
त्यति भयो, 35-40 वर्ष भयो होला।
रिक्सा पेसामा लाग्नुभएको चाहिँ कति वर्ष भयो होला?
त्यहाँबाट चाहिँ एक रिक्सै पेसै नै गऱ्यो। पहिला चाहिँ ज्यामी काम गऱ्यो यसो एक दुई वर्ष जति, अब नौलो ठाउँमा परेको होइन। त्यहाँबाट पछि पछि अलिअलि गरेर त्यहाँबाट पछि रिक्सा चलाएको, 5-6 वर्ष जति रिक्सा चलायो। त्यहाँबाट पछि फेरि यसो अलिअलि रङ पेन्टिङ कामहरू गऱ्यो। अब त बुढो पनि भइहाल्यो, अब के गर्ने, बुढो भएपछि फेरि अब यसो यसो टाइम पास यसो गरिराखेको छ।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारमा अब हुनुहुन्छ, अब चाहिँ दुईवटा छोरी छन्, दुईवटा छोरा छन्, बुढाबुढी छ। अनि चाहिँ अब
छोराछोरी ठुलो भइसक्नुभयो, बिहाबारी भइसक्नुभयो कि सँगै हुनुहुन्छ?
बिहाबारी भएको छैन, सँगै छन्, छोराछोरी सबै सँगै छन्।
सबै काठमाडौँमा हुनुहुन्छ?
हजुर, यहीँ छन्। अब बिहाबारी भएको छैन, अलिअलि कामहरू सिक्दैछन्। अब छोरीहरूले अलिअलि टिप्सिनको काम गर्छ, अलिअलि अलिक पढाउने काम गर्छ छोरीहरू। छोरो चाहिँ अलिअलि ड्राइभरी काम गरिराखेको छ।
भनेपछि कैलालीमा जन्मेर काठमाडौँ आउनुभएको लगभग 35-40 वर्षको यो उमेरमा, यो अवधिमा तपाईँले काठमाडौँको जीवनशैलीलाई कसरी बुझ्नुभयो? कस्तो रहेछ काठमाडौँ?
काठमाडौँ त अब त खै ठिकै त ठिकै हो बाबु, अब गरिब गुर्दाको लागि चाहिँ ठिक होइन बाबु, यो गरिबको लागि चाहिँ ठिक होइन यो। कि यहाँ चाहिँ कि साह्रै नै कि तल्लै स्थिति माग्ने स्थितिलाई चाहिँ अलिक ठिक लाग्यो, कि चाहिँ अब अलि हुने खाने नै चाहिँ अब बाहिरबाट घुम्न आउने देश घुम्नेहरूलाई मात्रै ठिक छ। अब के अलि पैसावालालाई मात्रै ठिक छ हेर्नुहोस् है। हामी बिचको मान्छेलाई चाहिँ अलिक समस्या, अलिक गाह्रो, न तल्लो स्थितिमा जान सक्नु न माथिल्लो स्थितिमा जान सक्नु है। अब मगिन भाउ बेसा यस्तो अलिक महँगै महँगै भएर आइसक्यो।
भनेपछि अब 60 वर्षको उमेरमा हुनुहुन्छ तपाईँ, रिक्सा चलाउँदाखेरि शारीरिक रूपमा चाहिँ कतिको गाह्रो छ, कतिको सजिलो छ?
अब गाह्रो त अब त धेरै गाह्रो भइसक्यो बाबु। अब दम लाग्ने, खोकी लाग्ने हुन्छ होइन। अब बाटो यस्तै उकालो ओह्रालो बाटो हुन्छ, ओह्रालो गयो भने थाम्न नसकेला भन्ने डर, बल भए थाम्ने हो, बल छैन, उकालो भए दम लाग्ने, अलिक खोकी लाग्ने, अब अलिक समस्या समस्यै जस्तो छ। त्यस्तै जस्तो।
महिनाको कति जति कमाउनुहुन्छ?
यो महिनामा रिक्सामा ठेगान छैन बाबु। अनि चाहिँ अब यसो 5-6 हजार पनि कमाउँछ। अब कोही त्यहाँ अलिक विदेश सिदेश अलिक घुम्न आएर अलिक कमाइ भयो भने यसो 10-12 हजार पनि कमाउँछ। नत्र चाहिँ त यो रिक्साले चाहिँ ठेगान यति कमाउँथ्यो भने ठेगानै छैन।
भनेपछि 60-61 वर्षको उमेरमा हुनुहुन्छ। तपाईँ जस्तो थुप्रै यो उमेरका मान्छेहरू रिक्सा व्यवसाय मार्फत आफ्नो जीविकोपार्जन गरिरहेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, सरकारले कस्तो खालको व्यवहार रणनीतिहरू ल्याइदियो भने चाहिँ हामी जस्तो रिक्सा चालकलाई अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ, कस्तो लाग्छ?
हामीलाई अब चाहिँ यस्तै चाहिँ अब भनौँ न अलि इन्जिनबाट चल्ने, अब अहिले ब्याट्रीवाला रिक्साहरू आइरहेको थियो, हो त्यस्तो भए चाहिँ अब अलि तागत पनि नपर्ने होइन। त्यस्तो भए चाहिँ भइरहेको थियो। अब हाम्रो उता धनगढीमा तराईमा चाहिँ अब त्यस्तै पहिला त अब यस्तै रिक्सा नै हो, कमसेकम हजारौँ हजारौँ लाखौँ लाखौँ पनि रिक्सा थियो। अब अहिले त्यो रिक्सा हटाएर चाहिँ ऊ ब्याट्रीवाला चाहिँ ऊ साधन आइराखेको छ हेर्नुहोस्। अनि मान्छे बस्ने पनि त्यही साधनवाला छ, अब चाहिँ सामान बोक्ने पनि त्यही साधनवाला छ। अनि चाहिँ त्यो छ्याछ्याती छ। अब त्यो भए अलि त सुविस्ता, अनि चाहिँ सजिलो।
तपाईँलाई रिक्सा चलाउँदाखेरि आम सर्वसाधारण अथवा सेवाग्राही जो चढ्नुहुन्छ उहाँहरूले चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ? कतिपय सुनिन्छ के छ भने रिक्सा चढिसकेपछि भाडा नदिने अथवा धेरै बार्गेनिङ गर्ने त्यस्तो कुराहरू पनि हामी सुन्छौँ, कस्तो छ यो चाहिँ?
त्यो अब कोहीले दिँदा पनि दिँदैन बाबु, कोहीले दिँदैन। अब कोही गुन्डागिरी पनि देखाउँछन्, अब अलि सानो स्तरको काम गर्ने मान्छेलाई होइन, अब गुन्डागिरी पनि देखाउँछन्, कोहीले पिट्छन् पनि, अनि कोहीले पैसै नदिएर पनि जान्छन्। अब कोही दया माया हुनेले भनौँ न अब चाहिँ यसो 50-60 भनेको छ भने कोहीले 80 पनि दिन्छन्, कोहीले 100 पनि दिएर जान्छन्। जान त यो दुःखको काम छ भन्छन्, एक दुई पैसा 10-20 दाम बढ्ने पनि दिएर जान्छन् होइन। अब कोहीले पिटेर पनि जान्छ, पैसा दिँदैन। काठमाडौँ गुन्डा त यस्तै गुन्डा छन्, यस्तै उस्तै गुन्डा छन्, त्यस्तै चाहिँ हो नि यहाँको मान्छेहरू चाहिँ त होइन। सबैको मनमा धर्म त हुँदैन, धर्म नभएपछि त अब उसलाई आफ्नो ठाउँमा पुग्न पायो उसलाई मतलब भइहाल्यो, जसरी नै होस्।
अब उमेरले कतिसम्म थेक्ला यो रिक्सा चलाउन, के लाग्छ तपाईँलाई?
अब त खै सकिएन कि जस्तो पनि लाग्छ बाबु। अब उमेर गइसक्यो, अब चाहिँ अब त्यो बल भए अलि आँट आउँछ त रहेछ, बल नभए त आँट त केही पनि नआउँदो रहेछ।
फेरि भनिन्छ यो पापी पेटले चाहिँ जतिखेर खल्तीमा छैन त्यतिखेर भोक लाग्छ भनिन्छ। अब भोलि पर्सि तपाईँले यो पेसाबाट अलि सकिएन, बलले साथ दिएन, शारीरिक रूपमा पनि अलि सकिएन भने केमा लाग्ने सोच बनाउनु भएको छ? अब त्यतिकै बस्ने कुरो त आएन काठमाडौँको ठाउँमा।
आएन बाबु आएन। अब खै के गर्ने, अब छोराछोरीले यसो अब केही हेरविचार गऱ्यो भने ठिकै छ। अब ठिक हेरविचार गरेन भने चाहिँ कहीँ अब यो त खतरा कुचो सानो केही पसल ससल राखेर सानोतिनो केही खाने बाटो त अब गर्नै पर्ला। त्यसै बसेर त अब कसैले पनि दिँदैन, हो कि होइन हजुर? अनि चाहिँ यसो आफूलाई खाने बाटो, बुढाबुढीलाई चाहिँ जीविका गर्ने बाटो केही गर्नै पर्ला कि अब। अनि चाहिँ
बिहान कति बजे उठेर यो पेसामा रिक्सा लिएर हिँड्नुहुन्छ तपाईँ?
त्यस्तै बिहान त्यस्तै 7 बजीतिर अलिक जाडो छ, अनि जाडो नभए त बिहानै 5 बजीतिर पनि कहिले उठिन्छ, बुढ त बिहान चाँडै उठिन्छ, जाडोले गर्दाखेरि अलि बिहानै हिँड्न सकिँदैन।
बेलुका कति बजे लगेर रिक्सा राख्नुहुन्छ?
बेलुका त्यही 6 बजे 7 बजीतिर त्यस्तै हो।
दिउँसभरि अब कहाँ कहाँ पुगिन्छ प्यासेन्जर लिएर ठेगान हुँदैन।
ठेगान हुँदैन हजुर।
दिनको सरदर कति जति कमाइन्छ होला?
ठेगान छैन अब हामी जब बुढालाई सक्दैनौँ। अब सधैँ कमाउनेले अब जाँगर गर्ने, यसो घुमाउने घुम्ने, अब बिहानै उठेर ठेक्का टिप गर्ने मान्छेले त यसो 400-500 अनि चाहिँ 700-800 रुपियाँ पनि कमाइहाल्छ होइन। हामी त बिहान जाडो हुन्छ, अबेला पनि त आयो घाम ताप्यो बस्यो, अलिक भयो भने टाकन टुकुन भयो भने कमायो, नकमायो भने घाम ताप्यो, कहिले हुन्छ कहिले हुँदै हुँदैन बाबु। अनि चाहिँ अब हामी बुढो भइसकेपछि।
हस्, कुरा गरिदिनु भयो, धन्यवाद।
हजुर धन्यवाद छ, ल धन्यवाद।
दाइ नमस्कार,
हजुर नमस्कार। हजुर, मेरो रामबहादुर श्रेष्ठ, मेरो घर धादिङ।
सरको शुभ नाम? घर कता पर्यो? यता काठमाडौँ आएर यो रिक्सा पेसामा आबद्ध हुनुभएको कति समय भयो?
लगभग 22-23 वर्ष भयो।
22-23 वर्ष भइसक्नु भयो। घरमा को को हुनुहुन्छ?
घरमा मेरो परिवारहरू फ्यामिलीहरू सबैजना छ।
छोराछोरीहरू ठुल्ठुला भइसक्नु भयो?
छोराहरू त अब एउटा छोरा हो, छोरा त अब ठुलै छ अहिले, अब लगभग 15 पढिरहेको छ।
अनि छोरा परिवार फ्यामिली गाउँमा हुनुहुन्छ कि काठमाडौँमा हुनुहुन्छ?
फ्यामिली गाउँमा, एउटा छोरी गाउँमा, अरू यहीँ छ। नाति नातिनी छ 4 5 वर्ष।
बिहान कति बजेदेखि रिक्सा लिएर बाहिर निस्कनुहुन्छ तपाईँ?
म 7 बजेबाट बेलुका 10:30 11 बजे कोठामा जाने।
जानुहुन्छ। अनि बेलुका घर पकाएर खानुहुन्छ अथवा फ्यामिली हुनुहुन्छ?
नै बुढाले पकाउँछ, छोरीहरूले पकाउँछ, छोराछोरीहरूले पकाएर खान्छु भने।
दैनिक रूपमा सरदर कति जति अथवा मासिक रूपमा सरदर कति जति कमाइ हुन्छ?
जस महिनाको 30,000 रुपियाँ हुन्छ सुक्खा, सुक्खा 30,000 हुन्छ, महिनाको 1,000 रुपियाँ, दिनको 1,000 भनौँ, अब 700-800 400-500 अब यस्तै हो। कुनै दिन हुँदैन, कुनै दिन हुन्छ, कुनै दिन अब 1,500 कमायो भने त्यही साला खाला 1,000 रुपियाँ सुक्खा हुन्छ। अब 1,000 रुपियाँ सुक्खामा अब त्यही हो, चिया खाँदा अथवा चुरोट खाँदा, अब नास्ता सास्ता खाँदा त्यही 200-300 300-400 रुपियाँ कोठामा हुन्छ।
भनेपछि तपाईँ पेसामा लाग्नुभएको लगभग 24-25 वर्ष भयो। देशमा नयाँ संविधान बनेको छ, सरकारले पनि अब नयाँ युगको सुरुवात भएको भनेर विभिन्न पोस्टरहरू टाँसेको छ। तपाईँलाई चाहिँ यो पेसामा आबद्ध भइरहँदा सरकारले कस्तो खालको रणनीति तथा नियमहरू ल्याइदियो भने तपाईँहरू जस्तो रिक्सा चालक अझै सहज हुन्छ जस्तो लाग्छ?
अब यस यो स्थितिमा त अब यस्तो कुराहरू त हामीले लगभग लगभग धेरै भइसक्यो यस्ता शब्द र यस्ता कुरा आग्रह गरेर हामी अगाडि बढेर बोलेको। तर यो कुरालाई हामी पक्षमा कुनैको पनि सहमति सहयोग छैन। हामीले यसलाई चाहिँ अब कुनै आयो, काला आयो नि, गोरा आयो नि, खैरे आयो भने हामीलाई चासै नभएको कुरा पऱ्यो यो कुराहरू।
भनेपछि तपाईँलाई अहिलेसम्म जुनसुकै सरकार आए पनि यस्तो रिक्सा चालक तपाईँहरू जस्तो चालकलाई कुनै पनि त्यस्तो फाइदा हुने काम गरेको छैन।
अब कहाँबाट के छ र हामीलाई, अब आफ्नो ठाउँमा हाम्रो छँदैछ, हामीलाई कुनैले कहीँ सहयोग के को दिएको छैन।
कतिले इन्टरभ्यूमा खिचेर लान्छ, कतिले टिभीमा उ गरेर लिएर जान्छ, कति भिजन काटेर लिएर जान्छ। यो मान्छेहरूलाई पीडा रहेछ, यो मान्छेलाई दुःख रहेछ, यो मान्छेलाई यस्तो रहेछ, यहाँ त्यहाँ भनेर कुनैले हामीलाई भनेको छैन। कुनै सवारी साधन लिएर हामी हाइवेमा गयो भनेदेखि अब हामीलाई लगभग लगभग यो तँ किन आएस्, यहाँ त्यहाँ किन आएस् भनेर हामीलाई रिस कुरामा ट्राफिक पुलिसहरूमा प्रशासनमा अब यो हाइवे निस्किनु पाउँदैछ भन्ने कुरा हामीलाई जानकारी आइरहेको हुन्छ। हामी सम्झाइ बुझाइ गरेर हामी निस्केर हिँडिरहेको हुन्छ टिप आएमा। अब नआएमा त हामी जाने कुरो छैन, ठाउँ छैन। आयो भने त हामी बिस्तारै बिस्तारै भनसुन गरेर हामी गइन्छ, फुर्किन्छ, आइन्छ। तर अब खासै जानु परेको चाहिँ छैन। हामी अफिस टाइम यस्तोमा त हामी जाँदा पनि जाँदैनौँ। आफ्नो खुल्ला टाइममा हामी टाइम मिलाएर त हामीले बाहिर हिँडेको हुन्छ।
हेलो,
बाहिर जाँदाखेरि त्यस विषयमा अहिले जे होस् हामीलाई अब ठिकै छ।
म यहाँ रिपोर्टिङमा बसन्तपुर।
अब हाम्रो आफ्नो पेसा आफ्नो दुःख हामीले गरेर खाइरहेको छौँ।
बसन्तपुर।
जो आए पनि नआए पनि हामीलाई केही ऊ भएको देखिएको छैन।
हजुर।
हामीलाई अहिलेसम्म सहयोग कहीँबाट पनि पाएको छैन।
भनेपछि तपाईँहरू मेन हाइवे रोडहरूमा हिँड्दा चाहिँ ट्राफिकले जस्तो अलिकति नसुहाउँदो व्यवहारहरू गर्छन् भन्नुभयो।
ए, त्यो नवीनजीलाई फोन गर्नु त। नवीनजी आउनुपर्ने हो त्यता।
जस्तै अब त किन अफिस बिना टिएस जाममा आउँछस्, त किन यसरी त आउनु पाउँदैन भन्छ। त हामी भनसुन गर्छ, अब बल्ल एउटा टिप आयो, हामी के गर्ने त, कहाँ छोडिदिने त यसलाई भन्छ।
ल,
हामी जान चाहिँ जान्छ, तर खासै रोकटोक चाहिँ गरेको चाहिँ छैन।
प्रकाशजी र म।
तर पनि कुनै कुनैहरूले अब त आउनु अफिस टाइममा यसरी हाइवे रोक्दा त आउनु पाउँदैनस् भन्छ।
ए, तपाईँलाई फोन गर्नु निस्किने बेलामा तपाईँ फोन गर्नु भनेको थियो, सिधै जानुभएछ।
कहाँ जाने त, अब टिप आएको छ यहाँ टिप लिएर जानु परिगयो नि भन्छ। हामीले त्यसरी भनसुन गरेर राम्रो शब्द गरेर भनसुन गरेर हामी गएको।
बसन्तपुर चोकमा।
कहिलेकाहीँ त अब बिहान सबेरै निस्किँदाखेरि अथवा दिउँसभरि कहिलेकाहीँ प्यासेन्जर नपाउने अथवा पाए पनि कम पाउने त्यस्तो अवस्था होला, त्यसले हाम्रो जीवनशैलीमा पनि फरक पार्ला, भरे खानुपर्ने हुन्छ, त्यस्तो चाहिँ कतिको भोग्नु भएको छ तपाईँले?
सक्नु लाग्यो अब। यो रिक्सा चालक।
त्यस्तो पीडाहरू त धेरै धेरै छ हजुर। अहिले यो कहानी गऱ्यो भने लगभग 2 घन्टा लाग्छ।
ल ल।
त्यो कहानीले हिँड निम्त्याएर राखौँ। अब त्यसलाई त त्यस्ता पीडाहरू यहाँभन्दा अघि गएका कुराहरू उताऱ्यो भनेदेखि त तपाईँहरूले पनि यो उसमा युट्युबमा दिएर पनि पत्ता लाग्दैन, त्यति कुरा छ हामीसँग। तर अहिले साधारण यति हो कि अब तपाईँलाई यति छ कि हामीलाई सहयोग कहीँबाट पनि नपाएको हुनाले हामी युट्युबमा बोल्न पनि हामीलाई त्यति राम्रो इच्छुक लाग्दैन। त्यो मेरो जानकारी यहीँ नै टुङ्ग्याइदिन्छु। नमस्कार, धन्यवाद।
भनेपछि तपाईँलाई अघि पनि भन्नुभयो सरकारहरूबाट सबै कुराहरूमा हामीलाई चाहिँ व्यवस्था गरिएको छ भन्नुभयो, सरकारले चाहिँ कस्तो कार्यक्रमहरू रणनीति ल्याइदियो भने चाहिँ तपाईँहरू खुसी हुनुहुन्थ्यो त?
हामीलाई यही हो कि हामीलाई खुसी भनेकै हामीलाई हाम्रो यो रिक्सा चालक मजदुर सङ्घबाट अथवा चाहिँ सहयोग हामीलाई केही हुन पाएर हामीलाई चाहिँ नि हामीलाई जहाँ जाँदा पनि हामी खुल्ला हुन पाएर हामीले दुःख पिर चाहिँ हामीले भोग्नु नपरे, यही हामी खुसियाली छ र हामी यही ढुक्कमा छौँ।
हस् दाइ, हामीसँग कुरा गरिदिनु धन्यवाद।
नमस्कार।
सर नमस्ते, सरको शुभ नाम?
मेरो शरणबहादुर ठाकुर हो,
घर कता पऱ्यो सर?
घर रामेछाप।
रामेछाप पऱ्यो। यो उमेरमा रिक्सा चलाउँदै हुनुहुन्छ, कति जति वर्ष हुनुभयो होला तपाईँ?
म 41 सालदेखि रिक्सा चलाएको, अहिलेसम्म चलाउँछु।
भनेपछि 35 वर्ष चाहन्छु भयो।
35 वर्ष भइसक्यो
35 वर्ष अगाडिदेखि अहिले 35 वर्ष पुगेसम्म रिक्सा चलाइरहनु भएको छ है।
भइहाल्यो चलाइरहेको।
घरमा को को हुनुहुन्छ?
घरमा दुईवटा छोरा दुईवटा छोरी श्रीमती,
छोराछोरीहरू ठुल्ठुला भइसक्नुभयो कि सानसानो हुनुहुन्छ?
ठुल्ठुलो भयो।
तपाईँ एउटाको कमाइले छोराछोरी पाल्ने, पढाउने, घर परिवार चलाउने गर्नुहुन्छ?
होइन, उहाँ मेरो छोराछोरी सब विदेश छ धेरै त। अनि यहाँ यो दुईवटा विदेश छ, दुईवटा चाहिँ यहीँनिर राखेर पढ्दै थियो।
कति वर्ष हुनुभयो?
म अहिले 50-51 वर्ष।
51 वर्षको मान्छे, छोराहरूले पनि विदेशबाट बुवा अब त उमेरले पनि भएन, रिक्सा नचलाउनुहोस् भन्नुहुन्छ होला, के गर्नुहुन्छ?
उहाँहरूले त कामै नगर भन्छ नि, काम नगरेर आफूलाई काम नगरी बस्नु मन लाग्दैन, त्यही हो। उनीहरूले त काम नगर चुप बसेर तिमीहरू त पाल्नु सक्छु भन्छ, के गर्नु उनले भने नहुने, आफू मनमा खुलखुल भएर त्यही भएर काम गर्ने हिँड्छ।
दैनिक कति जति अथवा महिनाको कति जति कमाउनुहुन्छ?
महिनाको हामीले हिसाब गर्दैन, हिसाब गऱ्यो भने त अब अहिलेसम्म पाल्नुलाई यताउता गर्नु गयो। खै अब अहिले चाहिँ बचाएको छैन, बिमार भयो, त्यही भएर बिमार भएर ढलेदेखि म त्यति काम गर्दिनँ अहिले।
तपाईँले भन्नुभयो बिमार भयो भन्नुभयो, कहिलेकाहीँ हाम्रो अन्न पानीको शरीर कहिलेकाहीँ शरीरले साथ नदिन सक्छ, त्यस्तो बेलामा घरमा आराम गर्नुपर्ने अवस्थामा तपाईँले रिक्सा चलाउनुहुन्न, त्यस्तो अवस्थामा परिवार पाल्न आफू खानलाई कतिको गाह्रो हुन्छ तपाईँलाई?
पहिला त म एउटाले पालुन्जेल बच्चाहरूसँग सानो हुन्जेल एकदम गाह्रो थियो। अहिले मेरो छोराछोरी सब हुर्कियो, त्यहाँबाट मलाई गाह्रो छैन, किनभने सबैले जमाउने जुरुने भयो, त्यहाँबाट मलाई
रिक्सा पेसा अपनाइरहँदा अथवा रिक्सा चलाइरहँदा तपाईँहरूलाई समस्या चाहिँ के के छ? जस्तै कतिपय तपाईँहरू जस्तै साथीहरूको भनाइ चाहिँ ट्राफिकले दुःख दिन्छ अनि यात्रुहरूले पनि भनेको टाइममा भाडा दिँदैनन्, कराउँछन्, फर्काउँछन् भन्नुभयो। तपाईँले चाहिँ के के समस्या भोग्नुभयो?
मैले त अहिलेसम्म समस्या त केही भोगेको छैन। म पहिला रिक्सा चलाउँदा म एउटा ए रिक्सा मजदुर सङ्घको चाहिँ जिल्ला अध्यक्ष पनि भएँ, काठमाडौँ जिल्ला अध्यक्ष भयो। त्यहाँबाट अन्त मैले अहिले छोडेको 3 वर्ष 4 वर्ष भयो। त्यहाँ चुप लाएर अलि एक्लै सन्चो पनि छैन, त्यहाँबाट चुप लाएर बस्ने भएको छु।
सन्चो छैन भन्नुभयो, अब एक त शारीरिक रूपले पनि त्यति साथ नदिइरहँदा, ज्यानलाई पनि त्यति उ नभइरहँदाखेरि कहिलेकाहीँ कस्तो लाग्छ, म चाहिँ अब घरमा बसेर आराम गर्नुपर्ने, कामै गर्नुपर्ने जस्तो भन्ने आफूलाई कस्तो लाग्छ जिन्दगी सोच्दाखेरि?
आराम गर्ने भएको छैन अहिले। यसो विचार गर्दा बस्नु मनै नलाग्ने घरमा एक्लै, सबै आफ्नो आफ्नो काममा गइहाल्छ। म एउटा के गर्नु पर्यो, तेरो यहाँबाट आयो रिक्सामा दाजुभाइ सबै साथीभाइहरू सब भेट हुने, त्यहाँ त रमाइलो पनि हुने, कुराकानी हुने, दिन गएको जस्तो नहुने, त्यही राम्रो।
भनेपछि रिक्सा चालक भइरहँदाखेरि तपाईँ अब सरकारबाट पनि थुप्रै त्यो व्यवस्थाहरू भइदियो भने तपाईँहरू जस्तो रिक्सा चालकलाई अझै सहज हुन्थ्यो होला। तपाईँ नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म आफै यस्तो भएकोले म सरकारलाई पनि म केही भन्न चाहदिनँ। सरकारले जे पनि गरे राम्रै गरे होला जस्तो लाग्छ। आफू चुप लाएर बसेको छु अहिले।
तपाईँहरू यो रिक्सा पेसा अथवा रिक्सा व्यवसायलाई सरकारले के कस्तो गरिदिएको छ अथवा गरिदिएको छैन, के छ?
उनीहरूले चल्नु हुने ठाउँमा चल्नु दिएको छ होइन। अन्त चाहिँ हाम्रो लहट्याहरू होला अरूलाई अब न के त्यो चल्नु हुने ठाउँमा चाहिँ यहाँ ठाउँमा दिएर सबै यताउता चल्ने ठाउँ छ।
हस्, धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो, खुसी लाग्यो। हामीले तपाईँहरूलाई यो दृश्य देखायौँ, जुन दृश्य एक त हृदय विदारक नै छ, किनकि उहाँहरूले भन्नुभयो हाम्रो शारीरिक रूपमा कहिलेकाहीँ बिरामी भइरहँदा अथवा शरीरले साथ नदिरहँदा समेत हामी बाध्य भएर आएर रिक्सा डोर्याएर हिँडेका छौँ, यात्रु बोकेर हिँडेका छौँ भन्नुभयो। पक्कै पनि यो सुखद समाचार होइन, किनकि कुनै पनि व्यक्ति शारीरिक रूपले साथ नदिँदाखेरि ऊ आराम गर्नुपर्ने त्यो परिस्थितिमा बाध्य भएर रिक्सा चलाउन, पेटको त्यो भोकलाई मेटाउनको लागि दौडिरहँदाखेरि एकदमै दुःखद समाचार लाग्यो हामीलाई। तपाईँहरूले पनि देख्नुभयो, हामीले थुप्रै रिक्सा चालक साथीहरूसँग कुरा गऱ्यौँ र उहाँहरूको माग सम्बन्धित पक्षले ध्यान दियोस्, सरकारले चाँडैभन्दा चाँडै बुझिदियोस्। यो भन्दै क्यामेराम्यान मोहन अभिलाषीलाई धन्यवाद दिँदै म प्रकाश सापकोटा बिदा हुन्छु। धन्यवाद।